दर्शकवृन्द नमस्कार। कार्यक्रम कुरा सुन्नु पाकाको यो अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आज हामी खिमानन्द कँडेलसँग संवाद गर्दैछौँ, जो विक्रम सम्वत 1997 साल साउन 6 गते गुल्मीको सिरिङ्गा रुक्सेमा जन्मिनुभयो। उहाँ 22 वर्षको उमेरदेखि भारतमा सुरक्षाकर्मीका रूपमा काम गर्नुभयो विभिन्न कम्पनीहरूमा।
हजुर
आफू 22 वर्षको हुँदादेखि 2019 सालमा र आफ्नो उमेर 60 वर्ष भएपछि अवकाश भए पछाडि अवकाशको जीवन 20-22 वर्ष गाउँमा बिताउनु भयो अनि अलि अस्वस्थ भएपछि अहिले काठमाडौँमा जीवनका उकाली ओह्राली भन्ज्याङ चौतारी विभिन्न विषयमा कुराकानी गर्छौँ। उहाँको नर्बदा कँडेलसँग विवाह भएको थियो। खिमानन्द कँडेल हामीसँग हुनुहुन्छ।
हस्, नमस्कार।
नमस्कार हजुर, कस्तो थियो तपाईँ हुर्केको परिवेश?
हजुर, हामीहरूको हुर्केको परिवेश हजुरले भन्नुहुन्छ भने हामीहरूको ममुनिका पनि भाइहरू, हामी आमाकोले जन्माएका 9 भाइ बहिनी, भाइ बहिनी मध्येमा हजुरको सम्झ 3टी दिदी बहिनी, म माथि एउटी सब फर्स्ट दिदी, त्यस सेकेन्डमा म, त्यसमुनिका सबै बहिनीहरू भाइहरू। अब त्यसमध्ये बिचमा हाम्रो सम्झ 2 भाइ 5 वर्षका, एक भाइ 7 वर्षका भएर पनि उठेर उपचारको व्यवस्था थिएन।
बचाउन सकिएन।
हजुर 5 वर्ष उमेर, एउटा 7 वर्ष। अब मेरै सामने तपाईँको उहाँको उनीहरू देहान्त भयो। एउटा तपाईँ हजुरको यो के अरे सम्झ उँधो हुने बोमिट हुने एक भाइ
हुन त व्यथा थोकै थियो होला, थाहा पाइएन नि, अस्पताल लाने चलन थिएन, अस्पतालै थिएन
हजुर थिएन केही थिएन क्या, जडीबुटीले काम गरेन, हैजाको भन्थे क्या त्यसैले एक भाइ रोगिएर गए। अरू 3 बहिनीमा जीवित हामी आज ठुली दिदी बित्नुभयो, माइली बहिनी पनि ज्वाइँ बित्नुभयो बहिनी छन्, कान्छी बहिनीका छोराछोरी सबै छन्। तर मेरो जीवन ममुनिका भाइहरू, हाम्रो एउटा उत्थेरको जमाना मेरो बुबाले पनि इन्डियामा सर्भिस गर्नु हो, छोराछोरी पाल्नलाई आर्थिक अवस्था कमजोर थियो, आमाले छोराछोरी हुर्काउनु जनतना, बुवाले जो उठेर तलब पनि कम, अब पैसा लाने छोडिदिने, जीवनयापन गरेर जग्गा जमिन पनि गरेर खान त थियो, गर्ने मान्छे थिएन, आमा एक्ली, छोराछोरी कोही 2 वर्ष कोही 1.5 वर्ष, त्यस्तो जीवन कालखण्ड आमालाई ठुली दिदी र मैले साना बच्चाहरूको लागि हामीले जो दुईवटा दिदी भाइले हामीले जो धेरै सम्झन कोपरेसन गरियो भन्नु पर्यो।
धेरै।
त्यसपछि भाइहरू पनि हुर्काउँदै गए। मेरो बुवा पनि इन्डियामा पहिला इन्डियन आर्मीको ब्रिटिस जमाना 1942 39 सालमा भर्ती भई जापानसितको सम्झ गोरा ब्रिटिसहरूको लडाइँमा जापानसम्म पुग्नु भएको, टोकियो दखल गर्दाखेरि 5 दिन गएर बसेको भन्नुहुन्थ्यो बुवाले। हजुर
भनेको उहाँ चाहिँ दोस्रो विश्वयुद्धताका चाहिँ त्यो
हजुर हजुर इन्डियन आर्मी हुनाले उठेर ब्रिटिसको अन्डरमा थियो अरे 1947 पहिले। त्यसैमा फेरि लडाइँ सुरु भएपछि बुवा तपाईँको समय 1946 सालमा फेरि राजीनामा दिएर फौजबाट घर जानुभयो। त्यसपछि बुवा पनि हजुरको समय 4-5 वर्ष गाउँै बिताएर फेरि इन्डियामा जो अहिले मैले सम्झना इस्पात कारखाना भने हजुरको पश्चिम बङ्गालको आसनसोल सब डिभिजन बरनपुर कम्पनी भन्छ, त्यसलाई इन्डियन आइरन स्टिल कम्पनी भन्थ्यो पहिला। अहिले फिलहाल पछाडि इन्दिरा गान्धीले 72मा हजुरको त्यसलाई अधिग्रहण गरेपछि Steel Authority of India Limited भनेर त्यसको नाम राख्यो।
ए ए
इन्डियाको जति पनि इस्पातका कारखाना छन् त्यसमध्ये त्यसलाई राख्यो।
त्यसको अन्तर्गत पर्ने भयो।
हजुर त्यो अन्तर्गत पऱ्यो। हजुर बुवा पनि उहीँ हुनुहुन्थ्यो, गर्दा गर्दै म पनि फेरि दुई कमाउन भन्दै लडकपनमा आसामतिर पनि गइयो। बुवाले पछि भाइहरू साना छन्, हुर्केपछि तँलाई यहीँ बोलाउँला, तँ घरतिरै हेर खेतीपाती सम्झ भनेर बुवाले पनि कमाएर अलिअलि जग्गा पनि बढाउँदै जानु, खेत कम थियो, खेत पनि किन्दै जानु। त्यस
त्यतातिरको भेगको चाहिँ धेरै मान्छेहरू पहिलेदेखि नै विदेश जाने, भारत जाने रहेछ होइन चलन।
भारत जानलाई पुरै इन्डिया आर्मीमा त खोजी खोजी जान्थ्यो नि हजुरको। तपाईँ बर्मा खुलो भनेर ब्रिटिस बर्मा जान्थ्यो अरे पहिला। त्यस्तो पनि हार बुवाहरू पनि गएको भन्नुहुन्छ। कहाँ जीवन धेरै लामो छ।
त्यसो गर्दाखेरि गरिबी जीवनै भन्नु पऱ्यो। अब गर्दा गर्दै मध्यम श्रेणीमा बुवाले पछि म बुवाको 10 वर्ष त्यहाँ फ्याक्ट्रीमा सर्भिस हुँदा मलाई बोलाएर त्यहाँ छोरापार्टी भर्ती गर्ने भन्ने नियम ल्याएछ। त्यहाँबाट मलाई पनि अफिसरको आगरो त्यहाँको युनियनसँग पनि बुवाको परिचित भएर सिफारिसबाट मलाई पनि त्यही कम्पनीमा घुसाउनु।
तपाईँ चाहिँ त्यहाँ सुरक्षाकर्मीका रूपमा काम गर्नुभयो, के के गर्नु पर्थ्यो
हजुर हजुर। त्यसमा त अब सबै सम्झ कम्पनीको माल बचाउनको निमित्त सामदाम दण्डभेद।
होइन?
हजुर, कोहीले बाउन्डरी पेट्रोलिङ ड्युटी पर्छ, कोहीले गोदामहरूमा पोस्टिङ ड्युटी पर्छ, कोहीले हजुरको भिजिलेन्स ड्युटी पर्छ। जस्तो यो सम्झ पुलिससितको पुरा कोअपरेसन उस्तै तपाईँको सम्झ तपाईँको सिबिआईको ड्युटी भन्छ, उसै अनुसार त्यही कालखण्डमा मैले पनि काम गरेको।
लक्खा जमानमा त्यो जागिरी जीवनभन्दा अगाडि चाहिँ आफ्नो गाउँघरकै जीवनतिर जाउँ न।
हजुर, जिया गाउँघरकै जीवन, मेरो जमाना स्कुल पनि थिएन हजुरको। म स्कुल पढेको पनि स्कुल भर्ना भए पनि होइन, अक्षर चिन्छु।
अक्षर चिन्नुहुन्छ? कसरी पढियो त?
कसरी पढ्यो भन्नाले मेरो जेठा बुवा हुनुहुन्थ्यो, बुवा पनि छुट्टिया घरतिर गएको बेलामा हाम्रै गुरुको छोरालाई घरैमा सम्झ एउटा सप्ताह यो मन्दिर थियो, छिमेकका तपाईँको सम्झ 4-5 जना अरू युवाहरू, जेठबाका छोराहरू दुई भाइ, त्यहाँबाट म समेत भएर 5-7 जना भएर चिठी तम्सु लेख्ने गराउने हो भनेर ककरा चिन्दा चिन्दै चिन्दा चिन्दै हजुरको अलिअलि सम्झ हिसाब किताब पनि सिकाउनु हो उहाँले। अब तपाईँको चण्डी सन्धि यिनी सम्झ पढ्न पनि सिकाउनु, वेदसम्म त जान सकिएन, चण्डी पढियो, दुर्गा कवच यिनी पाठ गर्ने भन्ने यिनी संस्कृतितिर आएर हामीले पढेको। तर इन्डियातिर गएपछि मैले अलिअलि एबिसिडी पढ्नलाई पनि अलिअलि ल्याङ्ग्वेज सिकेँ। हजुरको नेपाली यहाँ त तपाईँको चिठी तम्सुक यिनी मेरा हातले चल्छ। अरू भाइहरूलाई मैले स्कुल खोलेँ। हाम्रो 2009 साल 10 सालमा हाम्रो एउटा प्राइमेरी स्कुल गाउँको सामाजिक सबै सम्झ चन्दा उठाएर बनाइयो। त्यहाँ पहिला गुरुकुलमको हिसाबले त्यहाँ संस्कृति पढाइ भयो। त्यसपछि तपाईँको मेरो साइला भाइले त्यहाँ 40 अध्याय वेदै पढेको। त्यसपछि फेरि 2016 सालमा गएर त्यो सरकारी स्कुलको मान्यता भएपछि हजुरको त्यो एरियामा एसएलसी गऱ्यो मास्टर नभएर तपाईँहरूको हाम्रो अङ्कलहरूले उहाँ देहरादुन गएर 3 जना मास्टर लिएर आउनुभएको, नेपाली जो हजुरको देहरादुनमा पढेको ल्याएर एउटा शशिकान्त पाण्डे भन्ने थिए, त्यहाँ हेडमास्टर गराएर सरकारी मान्यता भएपछि 2016 सालदेखि त्यहाँको स्कुल चाहिँ अब कर्मिक तरिकाले तपाईँको गुरुकुलमतिर पढाइ छोडेर यतातिर एक क्लासबाट पढाइ सुरु भएको। भाइहरूले त्यहीँबाट सुरुवात गरेका। एउटा भाइ माइला भाइले पछाडि बुवाले लानु इन्डियातिर गएर एसएलसीसम्म गरे। साइला भाइले त्यही स्कुलबाट 40 अध्यायसम्म वेद पढे, अरू चिठी तम्सी सबै जाने छन्। कान्छा भाइले पनि एसएलसीसम्म गरे, त्यहाँपछि पढ्नपट्टि लाएनन्। साइलो भाइ र हजुरको कान्छो भाइ गृहस्थीतिर लाए। बुवा र म उहाँ कलकत्ता अब बङ्गालमा नोकरी गर्दै थियौँ। माइलो भाइ फेरि आसामतिर गएर आसाम रेजिमेन्टमा भर्ती भएपछि र उसले फौजी पेन्सन तपाईँको हलदारी पेन्सन उसले खान्छ, अहिले घरतिरै छ।
विवाह चाहिँ कति वर्षमा भयो?
मेरो बिहा त 10 सालमा, 10 सालको म 14मा साउनबाट हजुरको सम्झ म 14 लाएँ, मङ्सिरमा बिहा भएको।
10 सालमा। तपाईँ 13 वर्षको हुनुहुन्थ्यो, त्यही 97 भनेपछि 13 14। तपाईँकी जहान नर्बदा चाहिँ कति वर्षकी हुनुहुन्थ्यो?
उनी 10 वर्ष।
उनी 10 वर्ष।
हजुर, 10 सालमा भनेपछि त उनको एक सालले जन्म भनेर 10 वर्ष। हजुरको
त्यो त केटाकेटी खेले जस्तो हुन्थ्यो कि बिहे भएको थाहा हुन्थ्यो?
थाहा त मलाई त भयो, उनलाई थाहा भएन। तर सम्झ अब बालविवाह भनेपछि माया भनेर सम्झ अब बुढाहरूले कुरा गर्थे, अब सम्झ हामीलाई बिहा गर्न जाने भने केटाकेटीको कुरा गर्ने कुरो भएन कि। त्यहाँपछि त्यहाँबाट अब जेठी बुहारी ल पठाइदियो भनेर 11 सालको उमेरदेखि दिन छोप्ने दुरान गर्ने भन्ने चलन थियो उतिर। त्यहाँबाट दिन छोपेर पठाइदिए। त्यहाँबाट रेगुलरै उनी घरमा पनि दिदी पनि बिहा गरेर माइली बहिनी पनि बिहा गरेर गएको थिइन्, कान्छी बहिनी यिनी पछि जन्मेकी हुन्। अब यो अब बुहारी भनेर सम्झ 11 वर्ष आँट्छ कजाए बा आमाले भन्नु पऱ्यो, बुवा त विदेशै हुनुहुन्थ्यो। अब देवरहरूलाई पनि अब सेवा गर्ने, पका भन्ने, पकाउन लगाइदिने।
त्यही गरेर हजुर सुन्नु।
आमाको पनि अहिले कुरा सुन्नुला कस्तो थियो त्यति बेलाको अवस्था भनेर सुन्नै पर्यो नि होइन?
हजुर हजुर,
बुवार्तन त खुब खेप्नु पर्थ्यो नि।
अब बिएसएन खेप्न पर्थ्यो, तर हाम्रो बुवा आमाले यिनलाई माया गर्थे। फेरि जेठी बुहारी पहिला आएकी बाल हजुर, त्यसो भए त बुवाले अति नै माया गर्ने।
सानी सानी नानीमा गएको।
सबै हामी चार भाइका पाँचवटी बुहारी हुन्, त्यसमध्ये एक नम्बर मान्नुहुन्थ्यो बुवाले।
अनि बाहिर चाहिँ किन जाउँ जाउँ लागेको कि बुवाले जाउँ भनेर गएको?
नोकरी गर्नु होइन, म भेरा भागेर आसामतिर लाएँ।
हजुर,
त्यहाँपछि बुवाले पनि सम्झ यतै आउला, साना भाइहरू साना छन्, एक दुई वर्ष घर बस भनेर पठाउनु हो। एक दुई वर्ष बसेँ, त्यहाँबाट 19 सालमा आइज भनेर आफैले बोलाउनु। बुवाले र मैले ठ्याक्कै बुवा रिटायर 35 सालमा हुनु, त्यतिखेरसम्म 18 वर्ष सँगै एउटै बुवाको नामको क्वार्टर थियो, सँगै बसेर खाना पकाएर बुवाले खाएपछि त्यही थाला मैले खाएर एउटै थाला खाएर 18 वर्ष कटाएँ। बुवाको मैले खुट्टा मार्ने उ गर्ने ड्युटी अफ टाइम बाबा त्यो पनि मैले सेवा गरेँ।
सबैले गर्थे नि होइन त्यति बेला त चिन्डो लगाउने।
हजुर, म बुवाहरूले सासुवा खुट्टा घसिदिने, लौनिया खुट्टा घस्ने, हजुरको छोराले बुवाहरूका, अब बुहारी नभए आमाका, त्यो गर्ने त चलन त परम्परा थियो नि।
अहिले छोडे नि,
अहिले त 100% छोड्यो। अहिले त एक त घर भएदैन, सासु ससुरासित लौनीसितै जान्छ। हजुरको सम्झ खुट्टा मार्ने चलन त उनको आफ्नो पैतलाई पनि गर्दैन, सासु ससुरा त कुरो छोड्दैन।
किन छोड्याएर छन् यो चलन? के भएको, आधुनिक भएका
अब अहिलेको पढाइ लेखाइ हामी डेभलप भयौँ, अब सम्झ पश्चिमा सभ्यता गयो भने भयो, हाम्रो नेपाली संस्कृति त्यहाँ भएन, हो कि होइन भन्नु?
हो? अहिले चाहिँ सही हो, पश्चिमा सभ्यतामा गए।
हजुर, देश त्यही गइ त रहेछ कि। इन्डियामा मैले सुनेको थिएँ शङ्कराचार्य सम्झ बद्रीनारायणका शङ्कराचार्य हुनु एक महिना महायज्ञ भइरहेको थियो, म पनि त्यसमा सदस्य थिएँ, कार्यकर्ता। उहाँले के भन्नु भने हाम्रो सम्झ इन्डिया भनेको भारतवर्ष भनेको गङ्गा जमुना सरस्वती चारुधाम सबै धर्म कर्म यहीँ छ। भारतीय नारीको सम्झ धर्म भन्ने के हो त्यो पनि सम्झ अहिले भुलेर पश्चिमा सभ्यता ढल्दैछन्। गौ सेवा गर्नु, सबै गर्नु, तीर्थाटन गर्नु, बिहान उठेर पूजापाठ गर्नु, पतिको सेवा गर्नु नारीहरूले, यो सभ्यता हो। तर सम्झ अहिले पश्चिमा सभ्यता गएर त्यो टुट्दैछ भारतीय नारीको भन्नु आएको बङ्गालैमा म बसेका ठाउँमा जो जग्गे भएको त्यस्तै चाहिँ नेपालमा पनि पसो भइरहेको छ।
अब अहिले त तपाईँको जन्मदिनमा समेत यत्रो ठुलो केक ल्याएछन्, बत्ती बालेछन्, बत्ती निभाएछन्।
त्यही
यो त हाम्रो संस्कृति हो र।
होइन, बिल्कुल हाम्रो संस्कृति जन्मदिन तिथि पर्यादिन तपाईँको हजुरको स्वस्तिका देवीको पूजा गरेर कर्मसित बुवाहरूको पालादेखि मैले त जन्मदिन कहिले मनाइनँ, तपाईँको हजुरको सम्झ गुरुलाई बोलाएर गरेको सम्झ मैले जाने। गाउँतिर लगभग अहिले पनि गर्छन्, हुन त अहिले पढालेखाले गाउँतिर पनि यो चलिसक्यो।
पढ्नु भने चाहिँ आफ्नो संस्कृति बिर्सिनु रहेछ होइन?
अङ्ग्रेजी विद्यालय अब सम्झ विज्ञानै सब ठिक छ, सब ज्ञान भन्ने के छ र, ईश्वरभन्दा विज्ञान ठुलो, चन्द्रलोक गइसक्यो भन्न त थाले त कि त्यो त भयो
चन्द्रलोक त यही भारतले पनि त पठायो नि,
पठायो। हजुरको ज्ञान नभइकन त विज्ञान त हुन्न नि, पहिला त ज्ञानै चाहियो मेरो जान। हजुर, त्यसो गर्दा अहिले अब के ठुल्ठुलो इन्डियामा पनि मैले हेरेको ठुलोमा ठुलो अफसर इन्डियनहरू छन् जो ब्राह्मण तबकोका भनौँ या क्षेत्री तबकोका, त अब दलित जातिको त कुरा छोड्यौँ, हजुरको ठुल्ठुलो अफसरले अहिले पनि हजुरको धर्म छोडेका छैनन्। हाम्रो नेपालमा बरु अलिकति हरास भयो होला, उहाँ हेर्दा म 2000 कटौन्जा नि बङ्गालमा मैले त्यो चिज देखिनँ।
अहिले झन् पुनर्जागरण भएको छ।
हजुरको उनले आधा पूजा पर भने दुर्गा पूजा अति मान्छ उनीहरू। हजुरको नुहाइधुवाइ गरेर दुलहा दुलैले हजुरको रातो साडी सेतो के अरे सेतो साडी रेशमीसँग रातो पाड भएको, लाउनेले धोती बकायदा लगाएर एउटा गन्जी लगाएर माथि पकाएर साल ओढेर गएर चाकल माडे बसेर हजुरको ठुलोमा ठुलो अफसरले पनि पूजा गरेको मैले देखेँ।
जति ठुलो भयो त्यति आफ्नो स्रोत बिर्सिनु भएन नि, मुहान बिर्सिनु भएन नि, आफू को हुँ भन्ने बिर्सिनु भएन नि।
हजुर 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 हाम्रै कम्पनीमा जर्नल म्यानेजरहरू आयो, एक्जिक्युटिभ डाइरेक्टरहरू आयो, उनको मैले बडीगार्ड पनि गरेँ, तर उनीहरू बकायदा ब्राह्मणहरू उत्तर भारतको पनि उत्तराञ्चलको पनि आयो, बङ्गाली पनि आयो, हजुरको एकदम आनन्दसित एकदमसित तिनीहरूले भुलेनन्। घर पनि दुलैले बिहान पूजा गर्छन्, बेलुका बत्ती सल्काउँछन्, त्यत्रो अवसरको उसकोले। यहाँ लौ पार्टी यहाँ जाने, उता जाने, यहाँ ड्रेस लगाए पार्टी प्लेसमा जाने खाने।
त्यो पनि गरून्, आधुनिक पनि हुन्, तर आधुनिक हुने नाममा आफ्नो परम्परा र सुसंस्कृति नबिर्स्यो।
हजुर नबिर्सने हो कुरा, भरसक बिर्सने होइन। हाम्रो त नेपाल त सांस्कृतिक हिन्दू राष्ट्रको यो देश विश्वमा नभएको हो नि, आज पो मेटाएर। मलाई यो कुरा बङ्गालीहरूले 48 सालमा बताएको, तिमीहरूको देशमा कम्युनिस्टले हिन्दू राष्ट्र धर्म मेटाउन्न, कम्युनिस्टले मेटाउँछ, तर अहिले इलेक्सन राजाले प्रजातन्त्र चाहियो भनेर इलेक्सन हुँदैछ। यो तपाईँको सम्झना नेपालीले बुझेरै नबुझेर पछि गएर तिमीहरूलाई नोक्सान हुन्छ। त हिन्दू राष्ट्र सम्झ विश्वमा एउटा तिमीहरू गरिब छौ, सानो देश छ, विश्वमा कहीँ गयो भने हिन्दू राष्ट्र भनेपछि नेपाल भन्न पर्दैन, त्यति परिचय छ। तर यो चिज तिमीहरूको सम्झ पछि नोक्सान हुनेछ, किन हो बुझेरै नबुझेर भनेर मलाई प्रश्न गरेको।
त्यति बेलै 48 सालमै
हजुर 48 म भोट दिन त गएको, म पनि छुट्टी लिएर बङ्गालीले प्रचारको टाइममा त मलाई भने, मैले भने कतिले महासेतुको किताब पढे छन् र जवाब त दिनु पर्यो, म अनपढलाई सोधिसकेपछि कतिले महाबाबा सेतुङका किताब पढे छन् र अनपढ जनताले नबुझेर भने मैले, तिमीले ठिक भन्यौ तर तिमीहरूलाई नोक्सान हुन्छ भनेको। अनि त्यही कुरा माओवादी 52 सालमा पस्यो, 10 वर्ष जनयुद्ध भयो, सम्झौता गर्न पर्यो भने गरे, 12 बुँदे सम्झौता इन्डिया दिल्लीमा गएर भने। अहिले आएर ल हेर्नुहोस् सत्तापछि के छ, जनताले के पायो ल भन्नुहोस्। युवा सबै पलायन छन्, पढे लेखिया त्यस्तै छ, विद्यार्थी बाहिरै गएछन्। हजुरको आज देशको भविष्य कसले हेर्ने हो? म एउटा अनपढ मान्छेले पनि मैले इन्डियामा जाँदाखेरि बोर्डर काट्ने बेला के सोध्थेँ भने त्यस्तै इन्डिया नेपालमा पनि त्यस्तै इस्पात कारखानाबाट यहीँ पनि सेक्युरिटी गार्ड पाइँदो नि भन्ने मेरो कल्पना हुन्थ्यो। हेर्नुहोस् आज त्यो चिजसम्म त कल्पना कल्पनै त भयो। प्रजातन्त्र आयो, गणतन्त्र आयो, राजा गए, खोइ के भयो, जनताले केही पाएन। भोलि के पाउँछन् भन्ने के, आफ्नै सत्ताको अलिअलि लडेका छन्। एउटा पञ्चवर्षीय योजना गयो, 10 वर्षको योजनामा त्यही भइरहेछ, कहिले उता कहिले यता, गठबन्धन, संसद चल्दैन, यता विपक्षी कराछन्, उतातिर सत्तापक्ष लड्न तयार छन्। तर यो भन्ने कुरा त होइन। तर मेरो मन
भन्नु पर्यो नि, हामी नागरिकले नभने कसले भन्छ?
हजुर यो राम्रो भएन। मैले पार्टी यही हो भनेर म तटस्थै छु भने पनि हुन्छ, मैले कसैलाई सपोर्ट भन्दा पनि एउटा बहुमूल्य भोट काउन्टरमा गएपछि जसलाई इच्छा हुन्छ स्वच्छ व्यक्ति हेरेर दिने हो। तर पार्टी भनेर म दौडिदिनँ फेरि गाउँमा पनि ए फल्न पार्टी फल्न पार्टी।
गलतहरूमध्येको अलिकति कम गलतलाई छान्ने हो, होइन?
हजुर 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 त्यही त भन्नु पऱ्यो।
सही त आएकै छैनन्,
एउटा गुप्त माध्यम आफ्नो नागरिक अधिकार भएर भोट दिन सक्छ, जति बुढो भयो भने पुग्न पऱ्यो, बुढो हिँड्न नसक्यो भने गाडी ल्याएर लिएर जान्छ।
त्यो त चाहियो नि उनीहरूलाई।
हजुर हजुर उही इन्डियातिर भन्छ कि गौदान महादान भन्छ, गौदानभन्दा पनि ठुलो दान गुप्त दान हो, भोट दिने भन्थे कि। हजुर
अनि भारतमा काम गर्दाखेरि तपाईँले अघि बडा मार्मिक कुरा गर्नुभयो, यदि त्यहाँ सेक्युरिटी गार्ड गर्नुपर्ने, सुरक्षाकर्मीको काम गर्नुपर्ने त्यस्तो फ्याक्ट्री यहाँ थियो भने त अर्काको देशमा किन जानु पर्थ्यो? अर्काको देशमा, अर्काको भाषामा, अर्काको भेषमा, अर्काको परिवेशमा आफ्नो जस्तो कहीँ हुन्छ त?
होइन, म त हाम्रो त बोर्डर भैरवाको बोर्डर पर्छ सुनौली, नेपाल आमालाई ढोग दिएर उता जान्थेँ। त्यस्तो कल्पना हुन्थ्यो कि मेरो मनमा कल्पना। घरबाट डाँडा काटेर आइयो, आमा छोडियो, भाइ बहिनी छोडियो, दुलै छोडियो, जाने सालभर पहिले छुट्टी पाइन्न, केही दुर्घटना भए पर आउने हो जनतन, त्यही पनि विदाउट पेमेन्ट। हजुरको सम्झनु भने एउटा मान्छेको नेपाली जति पनि बाहिर गएको छ कि ऊ खुसी छ र बाध्यताले गएको छ, ऊ मन रोएकै छ नि, घर परिवारलाई पालुला, पैसा कमाएर पठाउँला, बच्चाको पढाइ लेखाइ जीवनयापन गरौँला भनेर फ्यामिली छोडेर गएको त छ नि। कतिको साँझ उसै उतैतिर देहावसान भएर अब बाक्सा बन्द भएर आउँछन्। नेपालीको सम्झा भविष्य छ र छैन, कति दुःखको कुरा छ।
इच्छाले कोही गएको हो र यहाँ मान्छेले देशमा चाहिँ देश छोडेर गयो, पलायन भयो भनेर मान्छेले धारे हात लाउँछन् नि।
त्यो त पलायन भयो त नि। अब देशको माया बस्दा बस्दै बस्दा बस्दै हजुरको जहाँ कर्मथलो हो मान्छेलाई स्वाभाविक हजुरको सधैँ माया लाग्छ। म पनि बङ्गालको आसनसोलमा 1900 त हजुरको 7/12/1962 म भर्ना भएको, 7/12/1962, 31/12/2000 ड्युटी गरेर 1/1/2001 म हजुरको आफ्नो कार्यबाट सम्झ अवकाश लिएँ।
करिब 40 वर्ष, करिब 40 वर्ष।
38 वर्ष 25 दिन मेरो सर्भिस सर्टिफिकेट छ।
ए
हजुरको त्यो क्षेत्रबाट छोडेर आउँदा परिवारको माया त स्वाभाविकै हो, गाउँको माया पनि स्वाभाविक हो, जम्न थाल त्यहाँको रहनसहन त्यहाँको सम्झ परिवेशमा जो आफ्नो जवानी बिताइयो, आउने बेला दुःख प्रकटाएर आउनु पर्यो। त्यहाँ बसेका बासिन्दाले नि म जस्तो व्यक्तिलाई छोड्दा रोएका हुँ। संस्थाले मलाई एउटा दुर्गा पूजा संस्था भनेर नेपाली यहाँ पनि नेपाली समुदायबाट चलाउँदा बङ्गाली बिहारी सब मिलाएर मैले हाम्रै कोलोनिया 27 वर्ष चलाएँ दुर्गा पूजा बङ्गालकै परिवेशबाट। हजुरको अब ठुल्ठुला सम्झ सहयोग पाउँथेँ मैले, म पढेको थिइनँ केही छैन, सबै चेयरम्यान उनीहरूलाई बनाइदिन्थ्यो, कमिटी सचिव सम्झ कोषाध्यक्ष उनीहरूलाई बनाइदिन्थ्यो। म एउटा मुख बोलीले मात्रै अर्गनाइजेसन गर्थेँ, मान्थेँ, कसैले मलाई सम्झ खराब भनेन। आउने बेला उनी पनि दुःखी भए, म पनि दुःखी भएर हात जोडेर आयो। यो जग्गाको यो फ्याक्ट्री प्रगति होस् भनेर केही न केही बोल पनि भने। कम्पनीमा भर्ती बन्द भएको थियो, जानलाई गेट खुलियो छ, रिटायर भए पनि राजीनामा दिएर गए पनि, तर प्रवेश गर्ने त गेट बन्द छ। यो कम्पनी प्रगति होस्, युवाहरूले रोजगार पाउन् भनेर यसको लागि म शुभेच्छा छु भनेर मैले जेनरल म्यानेजरको सामुन्ने पनि मैले उहाँ मेरो तपाईँको स्वागत गरेर फेयरवेल गरेर बिदाई गरेको। हाम्रो दुर्गा पूजा कमिटीले गर्यो, हाम्रो सेक्युरिटी गार्डको डिपार्टमेन्टले गर्यो, तिनवटा सम्झा फेयरवेल लिएर माल लिएर माला लगाएर मलाई बिदाई गरेको।
मन भारी भयो होला।
मन भारी भनेर आँखाबाट आँसु आयो।
आयो है।
हजुर हजुर। उहाँका पनि कहाँ पनि आए, तिमी जस्तो मान्छेलाई छोड्न पर्ने। बङ्गालीहरूले त मलाई के भन्थे, केलाई नेपाल जानु पर्यो, माओवादीले लुटिदिन्छन् तिमीले पाएको पैसा, यहीँ ब्याङ्कमा राख फिस गरेर, यहीँ तिमीले पूजा गर्ने मान्छे सम्झ मन्दिरमा पूजा गर, एउटा क्वार्टर कम्पनी हो भाडामा ल्याऊ, त्यही ब्याङ्कको ब्याजले बुढीलाई लिएर आऊ, पालो केला सम्झ अब छोरा हुर्किसक्यो, पढे लेखे नोकरी गर्छन्, आफ्नो छोराछोरी पाल्छन्, यहीँ बस नि भनेको होइन। हाम्रो सम्झ आफ्नो जन्म ठाउँ हो, घर छन्, द्वार छन्, खेतीपाती छन्, परिवार उतै छन्, दुलै उतै छन् भनेर म गएको। अझै माओवादीले लुटिदिन्छन् नजाऊ भन्थे।
परिवारको कुरा आयो, अहिले उताको कुरा गरौँला। तपाईँको उमेरका मान्छेहरूको त सन्तान एकदमै धेरै हुन्थे, भनेको 8 जना, 10 जना, 15 जना, मैले 18 जना हुनेसम्म समेत कुरा गरेको छु।
होइन, हाम्रै आमाको पनि जन्मेको 12 जना हो।
तपाईँहरूको त 12 जना थिए, तपाईँहरूको जम्मा 3 जना भयो होइन, दुईटी छोरी एकजना छोरा।
हजुर हजुर हजुर, जन्मेकै 3 जना। हजुर,
किन त्यति मात्रै जन्माउँ भन्ने भयो?
त्यो अड्कल पनि होइन, हजुरको दबाईको परहेज पनि होइन। मेरो जीवनको सन्जो गर्नुहुन्छ भने पर अब पारिवारिक इतिहास बताउँ तब हजुरले सोध्नु। 10 सालको उमेरमा बिहा गरियो, यिनी सम्झा घरमा गएँ, सासूको सेवा गरेँ। अब म पनि अब 10 सालपछि हजुरको सम्झा 19 साल 16 सालसम्म त गाउँमै बसेँ। त्यसपछि कहिले आसाम, कहिले सिलाइ, कहिले घर गर्दा गर्दै 19 सालमा बुवाले बोलाएर त्यहाँबाट पश्चिम बङ्गालमा गइयो। त्यसको दौरानमा हजुरको यिनको उमेर 10 सालपछि 19 वर्षको उमेर हुन्छ नि, यिनले महिनावारी भएन यिनलाई। गर्दा गर्दै हजुरको अब छुट्टी गइन्थ्यो, सम्पर्क पनि भयो होला, सन्तान मेरो भएन। 19 साल नोकरीको दौरानबाट हजुरको फेरि 29 सालसम्म सन्तान भएन। 28 सालमा मेरो कान्छा भाइको बिहा गरेको, बुवाले के भन्नु भने जा म नभए पनि त भाइको बिहा गर्नुपर्छ, गएर सब ठिकठाक गर, केटी मागेर अब बुढापाकाहरूसित कुरा आएर सल्लाह आएर यहाँ छुट्टी कम हुन्छ, त बिहा गरेपछि आउला, मलाई चिठी लेख्नु, उत्तर फोन नै कि नै रजिस्ट्री गरेर चिठी पठाएस्। 15 दिनको टाइम मागेर सम्झ बिहाको कम निर्णय गरेर सम्झ चिठी पठाएस्, म आउँछु भन्नु र बुवालाई त्यही अनुसारको बिहाको खटन गरेर बुवालाई चिठी लेखेँ। बिहाको भोलिपल्ट अघिल्ला दिन बुवा पनि पुग्नु, बिहा स्याहा गरियो ओऱ्यो। त्यहाँबाट मेरो छुट्टी पुरा भएको थियो, मैले परिवार लान्छु पनि भनिनँ, बुवासित पनि भनिनँ, घर आमासित पनि भनिनँ, मैले घरै छोडिदिएँ। उनले भने पनि मैले सुनिनँ, बुवा हुनुहुन्थ्यो कि एक्लो पनि भए, उनले त बल गरियो होला म जान्छु सँगै भनेर घरको कुरा भने पनि मैले त्यसलाई पर्कट गरिदिएँ। त्यहाँ 28 सालमा बिहा गरेपछि कान्छाभाइको बिहा गरेँ, बुहारी पनि थपिन्। मेरो छुट्टी भइएको थियो, बुवाले जा छुट्टी अब भ्याइयो, तँ घर हाजिरी भयो, मेरो छुट्टी छ म आउँछु 10-15 दिनपछि भन्नु र बुवा जाने बेला 1971 सालमा बुवाले सधैँ यिनलाई लिएर जानुभयो। लिएर गएपछि हजुरको बुवालाई मैले जानकारी दिइनँ, मेरो एउटा साथीले भन्यो फल्ना जग्गा एउटा डक्टर छन्, लेडिज डक्टर, तिमीले तिनलाई देखाऊ, तिम्रो मासिक पनि यसले गुलमाल हुन्छ, कहिले चाँडो अगाडि कहिले पछाडि भन्ने कुरा भनेको थिइन्। त्यहाँबाट त्यस साथीको भनाइको अनुसारले मैले लगेर देखाएँ। देखाएपछि उसले सम्झा म हजुर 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 आसनसोल भन्ने ठाउँमा जो एउटा लेडिज डाक्टर इङ्ल्यान्ड क्रिस्चियनै थिइन्, तिनलाई देखाइयो।
यहीँ पश्चिम बङ्गालमै, पश्चिम बङ्गालमै
साथी पनि गयो मसँग, देखाएपछि सबै रिपोर्ट लिइन् उनले। सम्झ भन्छ मन्थली यहाँ गोलमाल छ, लो यो दबाई खाऊ, तर अर्को महिना फेरि पाखा सरेको चौथा दिनमा लिएर आउनु भनेर फेरि अर्को अघिल्ला जाँदा पनि त्यही गरियो। पाखा सरेको चौथा दिनमा लिएर गएँ। लिएर गएपछि उनले के भन्यो भने अब मन्थली नर्मल हुँदैछ, तिमीले पनि आफ्नो किडनीको सम्झ कीटाणुको सम्झ रिपोर्ट ल्याऊ भनेर हाम्रो उ त्यो बडा गर भन्ने एउटा थियो, मैले पनि आफ्नो रिपोर्ट पनि दिएँ। दिएपछि तिम्रो कीटाणु ठिक छ तर अलिकति दुर्बल छ, तिमीले पनि भिटामिन खाऊ भनेर मलाई एक महिना गोली उसले लेखिदियो। त्यसपछि हजुरको त्यहाँबाट एक महिनापछि, त्यहाँबाट 2 महिनापछि यिनको जो मन्थली हुने हो त्यो रोकियो। रोकिएपछि सम्झ हजुरको 1.5 महिना भएपछि मलाई पेट दुख्यो भनेर यिनी हैरान पारिन्। त्यहाँ त्यही डक्टर छ भनेर लिएर गएँ। लिएर गएको तिनी बेलायत गइसकिन्छ, भेट भएन। अब पेट दुखेको त हजुरको सम्झाउनु उपचार त गर्नु पऱ्यो। हाम्रै कम्पनीमा पनि
के भएर पेट दुख्या दुख्या
हजुर त्यही त जताततै गयो दबाई खाने हो भने झन् गुलमाल पो हुने कि। त्यहाँ हाम्रै कम्पनी पनि लेडिस अस्पताल भन्ने सम्झ अलग छ, त्यहाँ एउटा बङ्गाली डक्टर थिए, त्यहीँ लिएर गएँ। यसले पेट दुख्यो भनिरहेको छ, जाँच्नुहोस् भने भर्ना गर भनेर फेरि 2 दिन सम्झ भर्ना गरेर हेर्ने, सबै रिपोर्ट हेर्ने भनेर उसले भने। त्यहाँ मैले के भने यो डक्टरसँग मैले मन्थलीको उपचार गरेको, अब तिनी सम्झ बाहिर गइसकेछन्, अहिले मन्थली रोकिएको 1.5 महिना भयो है मासिक हिसाबको हजुरको यो कागज त्यही सम्झ मन्थली गुलमालको विषयमा उनले गरिदिउन्, तपाईँले हेर्नुहोस् रिपोर्ट र उही अनुसारको दबाई गर्नुहोला भनेर मैले दिएपछि उसले तिमीले पहिले के ल्याएनौ यहाँ, यत्रो बजारमा गएर खर्च गरिसक्यो भन्दै उसले जिउरो निकाल्यो, यति खर्च गरिसक्यो तैँले पहिले किन ल्याएनौ भने।
मासिक स्राव रोकिएको। ए किनभने कारण के कारणले आइयो भन्ने त थाहा पाउनु पर्यो।
हजुर त्यहाँबाट हजुरको उनले भनेपछि मैले भने साथीहरूले जे भने उतै बजारमा लगाइयो, अहिले मजबुर भएपछि आफ्नै घरमा आउँछु, अब हेर्ने तिम्रो कर्तव्य हेर भनेर म चाहिँ हाँसेँ। हाँसेपछि हुन्छ 2 दिन भर्ना गरौँ, त्यहाँबाट सम्झ हेरौँला र ओरौँला भने 2 दिनपछि तिम्रो वाइफको सम्झ पिकनेट भएको छ, मासिक रोकिएछ, ल ल यो दबाई खुवाउनु, भारी सामान उठाउनु नदिनु, सावधानी राखे, महिना महिना चेक गराऊ भने त्यही अनुसारको गरेपछि हजुरको 10 महिना भएपछि डेलिभरीको अन्तिममा हाम्रो कम्पनीले फेरि एम्बुलेन्स गाडी दिन्थ्यो, हाम्रो कारखानाको कोखा तपाईँको फोन नम्बर पनि थियो, फोन गरिदिएपछि यहाँ तुरुन्तै भर्ती गर्नु होइन भनेर फेरि कोलोनी आइज भनेर त्यहाँ लिएर गएर भर्ना गरिदिएँ। मन्थलीको अब 9 महिना पुगेर 10 महिना लागेको थियो बिहानको टाइममा हजुर 29 सालमा 29
29 वर्षको उमेरमा मात्रै, 29 वर्ष भनेको उहाँ 28 वर्षकै हुनुहुन्थ्यो
हजुर त्यही त भन्नु पऱ्यो हजुर 29 सालको साउनै महिना 8 गते हो।
एक सालले।
छोरो जन्मेको। भर्ना बिहान लगाएर भर्ना गरिदिएँ। तपाईँको अफिसमा ड्युटी थियो, अफिस खोलिदिएँ, त्यहाँ स्विफरहरूले झाडु कुचो सुचो लाउँथे। 8 बजे अफिसर आउँथ्यो, गएर यसो सम्झा 8 बजे त्यहाँ गएर फेरि अफिसरहरू आएपछि गएर के छ हालखबर भनेर सोधेको, तिम्रो त छोरो जन्म, लु खर्च गर खुसीको खबर भनेर डाक्टरनी पनि आइपुगिरहेछन् त्यहाँ नर्सहरूले। त्यही भने ल हुन्छ स्टाफ पुरैले खा, 1000 रुपियाँ लौ भनेर त्यो सोच्थेँ जाने, मैले 1000 रुपियाँ दिएँ त्यहाँ पुछेर।
युवराज कँडेल जन्मिया त्यति बेला, योगराज कँडेल।
हजुर योगराज कँडेल। हजुर त्यसपछिको यही जीवन हो हेर्नु। त्यहाँबाट छोरीहरूको 2 वर्षपछि छोरी एउटी जन्मी, 35 सालमा सानी छोरी जन्मी। अहिले त्यो अहिले जीवित छैन, दुर्घटना त्यो बितेको। उसका दुईवटा छोरा छन्, हामीले चाहिँ हुर्कायौँ। अब ऊ जवाईले पनि फेरि अर्को बिहा अरे उतातिर छन्। तर एक भाइलाई सम्झ बहिनीको छोरालाई बेचलरसम्म यहीँ योगराजले पढाए। सानो चाहिँलाई हामीले चाहिँ पालेर उसले पनि 12सम्म गराएर यतै काठमाडौँतिर काम गर्छौँ भनेर हिँडिहान्, माथि पढाइ पढाइ छैन अब अहिलेसम्म।
धन्न बुवाले त्यति बेला दुलैलाई पनि सँगै लग भन्नुभयो अनि देखाइयो, नत्र भने त के हुन्थ्यो के हुन्थ्यो।
आमाले त बिहा गर भन्नुहुन्थ्यो मलाई, बुवाले पनि नमारेर मैले पनि मान्ने, दोस्रो बिहा गर, यसको सन्तान भएन, बिहे गरेर पाकासरी दोस्रो बिहा गर भनेर भिटो लाउनुहुन्थ्यो।
ए आमाले चाहिँ अर्को बिहे गर्।
बुवाले सुन्दै सुन्नुहुन्न त, अँ गरिदिए गरिदिए भन्नुहुन्थ्यो, भन्थ्यो नि अहिले सुनेको छुट्टी गएर बेला आमाले यसो यसो भन्नुहुन्थ्यो।
निकै मार्मिक कहानी रहेछ होइन।
हजुर हजुर।
त्यति बेला त अब त्यसरी बच्चा भएनन् भनेर अर्को बिहेको धेरै
त्यहाँबाट दुईवटा छोरी जन्मेपछि मैले हजुरको कान्छी छोरी जन्मदा पनि उही हो जन्मेको, ठुलो छोरी सम्झ तपाईँको गाउँमा जन्मिन्। हजुरको मैले के भनेको थिएँ भने अप्लाई गरेको थिएँ सम्झ त्यही लेडिस अस्पतालमा डेलिभरी हुने बेला परिवार नियोजन गरेपछि सम्झ दोबारा सम्झ गर्न पर्दैन भन्ने पनि सुनेको थिएँ। एप्लिकेसन गरेँ, गरेको डेलिभरी भएपछि डक्टरले के भने यसको ब्लड कम छ, तिमीले गर, यसलाई नगराउ भनेर उनले प्रश्न गरे, हुन्छ भने त्यहाँबाट मैले पनि गरिनँ, यिनलाई पनि भएन सन्तान, त्यति रोकियो। अरू उपचार केही रोक्ने ओर्ने गरेको है।
भगवान्ले जति दिए त्यति।
हजुर त्यति हो। त्यसमा नि आज एउटा छोरी एउटा छोरी छन्, एउटा छोरी छन् 58 सालमा चाहिँ दुर्घटना भएर दुईवटा बच्चा, एउटा त्यहाँ 1.5 वर्ष, एउटा त्यहाँ 3 वर्षको छोडेर गएको। हामीले चाहिँ जीवनयापन उनीहरूको गरियो। एउटालाई छोराले पढाए यहाँ योगराजले, अब हजुरको सानो चाहिँदा हामीले चाहिँ गरियो। उनको बाबुआमाले हेर्दै हेरेन, अर्की आमा पनि बाउले पनि, उनको बाउ पनि अहिले छैनन् संसारमा, जीवनलीला उनीहरूको भ्याइएछ टुरा बाबुआमाबाट चाहिँ टुरेछन्।
जीवन के रहेछ हजुर? केही दुःख बेहोर्नै आउने कि यो संसार देख्न आउने कि भोग्न आउने कि किन आउने रहेछ?
मान्छेको अब जस्तो कर्म गरे करे उइसा फल दिएका भगवान्ले पनि भन्छ त्यहाँ। त्यसै चाहिँ कर्म मान्छेले छोड्न हुन्न, कर्म गरेपछि त्यसको फल त आउँछ नै। उही भगवान्ले कृष्णले भन्नुभएको छ अर्जुनलाई गीतामा, कर्म गर फलको आशा नगर, कर्म गरेपछि त्यसको फल पछि पछि आउँछ, त्यसलाई सम्झ त्यो फलका लागि कर्म गर्न पर्दैन भन्नुभएको छ। त्यस्तै चाहिँ निस्वार्थ कर्म गर्ने त मान्छे कमै होला, तर जीवनको मेरो दौडानमा जाँदा कर्म छोडिएन, कर्मको अनुसारले फल दिने रहेछ। अब मेरा भाइहरू पनि आज हामीले बुवालाई र मैले कमाइयो, जग्गा जमिन किनियो, भाइहरूलाई अंश पनि बाँडियो। बुवा 36 सालमा हजुरको बित्नुभयो, अरू 37 सालमा फेरि बोर्खी गरेर साइलो भाइले छुट्टा बिन्न भने बोर्खी गरेपछि साह्रै भाइ जुटिहाल्यौँ, छुट्टा बिन्न पनि भइयो। भाइहरूलाई मैले के भने उही बुढाहरूले भन्थे मासु अगेडो फोरेर तिल अगेडो घोटेर अंश लाउनु भन्थे। सुन चाँदी यिनी जति पनि छन् आमाले पनि छुट्ट्यो भन्नुभयो। मैले ताला चाबी दिन्छु हजुर, मासु अगेडो फोडेर तिल अगेडो घोटेर पनि अंश लाउनु भन्ने चलन थियो बुढा।
मासुको गेडो फोडेर तिलको गेडो पितृप्रसाद चाहिँ त्यसो गर्ने, पितृप्रसाद चाहिँ त्यसो गर्नु पर्यो।
हजुर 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 अंशको
त्यो चाहिँ किन त्यस्तो भनेको?
त्यसको उपमा दिएको होला नि। अंश भने फरक हुन हुन्न, तिलको गेडो भयो भने घोटेर चन्दन बराबर बनाएर आउने, सबैले बराबर। मासुको गेडो रहेछ भने दुईवटा दाना रहेछ भने चार भाइले आधा आधा भयो, त्यो हिसाबले होला नि। बुढौली त दूरदर्शी थिए नि नपढे पनि। हजुर त्यही हिसाबले भाइहरूलाई लौ कान्छाले रोज, साइलाले रोज, माइलाले रोज, छोडेको चौथा अंश मेरो भनेर पनि मैले छोडिदिएको। कर्म पनि छोडिएन। बुवा बाबा पनि त्यो सत्य लिनुहुन्न त लिनुहुन्न त, मैले गरेँ भएर मेरो जीवनमा कर्म छोडिनँ।
आज म सन्तोषजनक छु। छोरा अब लाई काठमाडौँमा सबैले चिन्नु भएको छ। अब हामीले पनि रिटायर जीवन सम्झा दुःखम सुखम बुढीलाई पनि छोडेर मैले सम्झा 38 वर्ष नोकरी गरेँ। अब बुवा लिएर गएपछिको दौडानमा हजुरको सम्झा 4 वर्ष लगभग आउने जाने, दुईवटा छोराछोरी उहीँ पनि जन्मे। बुवा रिटायर नोकरी बुवाको 35 साल छ भने चाहिँ 35 सालमा सानी छोरी पनि जन्मिगयो। त्यसपछि घर लगेपछि मैले फेरि लैन उहाँ बस्नलाई, तर तीर्थ घुमाउनलाई यिनलाई लिएर गएको मैले गङ्गासागर, जगन्नाथपुरी, रामेश्वर, तिरुपति बालाजी यिनलाई सम्झ लिएर गएको मैले 20-22 दिनको यात्रा। त्यहाँ फेरि पछि घर पुर्याइएँ।
मान्छेले ठाउँ डुल्यो, नयाँ परिवेशमा पुग्यो, मान्छेहरूसँग भेट्यो भने चाहिँ मान्छे धेरै कुरा बुझ्ने रहेछ होइन? किनभने तपाईँको बुवा त्यसको उदाहरण हुन्छ नि। आमाले चाहिँ बिहे गर बिहे गर तपाईँलाई भन्ने, तर बुवाले होइन, सँगै बुहारीलाई लग उपचार गरा भनेर भन्ने। त्यो त त्यो बुवालाई त्यो चेत भने त धेरै फराकिलो चेत त फराकिलो ठाउँ पुगेपछि नै आउँछ नि।
होइन, बुवाको त आन्तरिकता अब सन्तति भयो भने त यसलाई अब सानै केटी बिहारेको घर सम्हाली, अब यत्रो वर्ष सम्झा बित्यो, सन्तति भएन, नाति देख्न त जसलाई पनि आकाङ्क्षा हुन्छ नि।
नाति नातिना
हजुर हजुर। त्यहाँबाट बुवाले सम्झा सन्तति भएन, लिएर गएपछि उतातिर होलन्। अब उसले छुट्टी काट्दाखेरि 1 महिना दौरानमा सम्झ अब सम्झ मान्छे बन्द भएन, उहाँलाई त होला भन्ने आकाङ्क्षा लानु, मैले उपचारतिर पनि लाएँ। बुवालाई जान्न दिइनँ मैले। हजुरको सम्झ उपचार गरियो। भगवान्ले अब बुवाले सोचेको अनुसारै बुवाको सम्झ मन पनि सम्झ पुरा भयो, नाति देख्न पाउनु। बुवाले भनेको कुरा छ, न्वारन त उहीँ गरियो। तपाईँको मङ्सिर महिनामा हजुरको सम्झ मैले के भने बुवा घरतिर पनि गइएन, आमाले त यतै ल्याएर भात खुवाउने हो नातिको भनिरहनुहुन्थ्यो, घरतिर पनि गइएन, अब भात खुवाउने कि नातिको भनेर मैले प्रश्न गरेँ। भनेर बुवाले के भन्नु भने अब छोराको 6 महिना कि 8 महिना भन्छ, माघा सप्ताह यज्ञ गर्ने हो, त मासकेर त्यहाँ घर जा, त्यहाँबाट सम्झ त छुट्टी लिएर माघा त्यहाँ जोगिसकी बनाउने बुढाहरूसित सरसल्लाह गरेर हाम्रो जेठ बुवा पनि हुनुहुन्थ्यो, उहाँले सल्लाह दिनुहुन्थ्यो, जान्नु पनि थियो। बाहुन कता कता भन्ने, फुल पण्डित कला भन्ने 7 दिन सप्ताह गर्ने हो, त्यही सप्ताहमा यो नातिको भात खुवाउने हो भन्नु बुवाले। त्यही अनुसार म गएर उहाँ व्यवस्था गरेँ, सप्ताह पनि गर्न बसियो। त्यहाँबाट सम्झा नातिको भात पनि त्यसैमा खुवाइयो। त्यहाँबाट हाम्रो कान्छी बहिनी सम्झा बिहा गर्न बाँकी थिइन्। त्यहाँबाट बुवाहरूले सम्झा फेरि गाउँको दाजुभाइहरू मेनेमरीसित कुरा गर्नु चाहिँ यही सप्ताहमा छोरीको पनि बिहा उम्कन पाए हुन्थ्यो भन्ने सम्झा उहाँको पनि कल्पना भएछ। र हाम्रै गाउँबाट हुङ्गा भन्ने गाउँ छ, चन्द्र भण्डारीको सम्झाको संसद गाउँ जो पर्छ, हाम्रो सांसद चन्द्र भण्डारी छन् नि, उनैकै गाउँ हुङ्गा। त्यहाँ त्यहीँकै एउटा भण्डारी एउटै हो, पितृ सम्पत्ति राम्रै रहेछ, तर कमाइ समाइ बाहिरी केही थिएन गृहस्थलाई, केटालाई यो योग्य छ भनेर त्यहाँ मगाउनु त। त्यही योग्यको दौरानमा तपाईँको कान्छी बहिनी पनि बिहा काम हामीले कहिले
मौका छोप्ने होइन, एउटै कार्यमा धेरैवटा कर्म गर्ने।
हामीले त्यो हजुरको त्यही 29 सालमा माघमा साउना छोरो जन्म्यो, माघा हजुरको सम्झने भात पनि खुवाइयो, 7 दिन सप्ताह पनि गरियो।
बुवाको पनि इच्छा पुरा गरियो, आमाको पनि रहर पुरा गरियो,
हजुर बहिनीको कन्यादान भयो। हजुर त्यसरी सम्पन्न भयो।
अनि सप्ताह आँगन पोलियो।
त्यसमा सम्झ सम्हाल्ने फेरि मै हो, बुवाले काम गर भन्नुहुन्थ्यो, बुवाको निर्देशनमा मैले काम गर्थेँ।
मैले अघि भन्दै थिएँ नि, बाहिर फेर डुलो घुमो भने चाहिँ मान्छेले धेरै कुरा बुझ्छ होइन?
हजुर हजुर। अब बुझ्न त पुरै सङ्गत पाइन्छ हरेक किसिम हुन्छ। मेरो त बङ्गालीहरूको सङ्गत बहुतै, कर्मक्षेत्र त मेरो उयो हो। मैले त नेपालमा केही सिकिने भन्दा बङ्गालीहरूबाट सिकेको। बङ्गाली बुढाहरूले पनि माया गर्थे, तर पढे लेखेका उनीहरूले भविष्यको कुरा बताउँथे कि एकदम माया गर्थे।
नेपालीहरूलाई के गर्थे? नेपालीले कतिले त दुःख पाउँछन्, त्यो आफ्नै कारणले पाउने हो।
आफ्नै कामले त उनीहरूले गलत काम गर्नलाई रुचाउन्न नि। नेपालीहरूको सङ्गत के छ भन्नुहुन्छ भने महिनाभरि दुःखहरू तपाईँको सम्झनुहोस्, नेपालीहरूमा यो एउटा ठुलो कमजोरी छ बाहिर पनि। तपाईँ महिनाभरि उसले हाजिरी पनि गर्यो भने हाफ सेन्टी होला, तास खेल्न थालेर कोही रक्सी खाएर पल्टने, तपाईँ तलब पायो भने घर आइपुगेको छैन, बिचैमा तपाईँको रक्सी खाने, कोलोनिया तपाईँको तासको अड्डा छन्, तास खेल्ने, सात पत्ती भन्थे त्यता तास खेल्ने, पैसा सैसा सकेर घर आउँदा कसैसित 400-500 रुपियाँ ऋण काटेर हाम्रो बुवासित नि माग दिनुहुन्थ्यो डिपार्टको नेपाली।
त्यस्तालाई त कसले मन पराउँछ र होइन?
हजुर पढाउनु थियो। त्यसो गर्दाखेरि नेपाली बदनाम थियो, आफूले त्यो चिजबाट बचियो। मैले एउटा मुसलमान हलदारलाई चाहिँ पिटिएको छु नेपाली लोकभन्दा, हाम्रै डिपार्ट। रातिको 10 नाइट ड्युटी थियो, 10 बजे बिहान 6 बजी तक। म पेट्रोलिङ ग्रुपमा थिएँ, ऊ हलदार चेकिङमा थिए। तलबको दिन परेको थियो, धेरै नेपाली तलबका दिन तपाईँको ड्युटी छोडेर हाफ सेन्टी हुने। अब सम्झ देशीहरूले बिहारीहरूले फेरि नेपालीहरू आज तलबको दिन आउन्न, मजासित 8 घन्टा ओभर टाइम पड्काउँछु भनेर उनी खुसी हुन्थे। हजुरको त्यो मुसलमानी हलदार थियो, ड्युटी अफिसर रहन्थ्यो हाम्रो अफिसैको सामने। हामी ड्युटी डिटेल गर्दै थियौँ अफिसबाट। त्यसले के भन्यो भने त्यहाँबाट एक दुईवटा पोस्टबाट सम्झ ल जोडीदार आएन, 10:30 11 बज्यो, ल 10 बजे आउने आएन, ल व्यवस्था गरिदिनु पऱ्यो, मैले खाए पनि छैन भन्दै ड्युटीवाला त्यहाँ आएको सुरक्षा गार्डहरू आए अफिसमा। आएपछि त्यो मुसलमानले के भन्यो भने त्यसको अमजद खान त्यसको नाम थियो। ए नेपाली लोक का तो आज बडा दिन है, वो साला क्यों आएगा, नेपाली लोग का तो बड़ा दिन है, वो नौकरी से क्या मतलब है, नेपाली लोग का भन्नु। त्यहाँबाट मलाई सम्झ रिस उठ्यो, जमानी पनि थियो। ए साला सम्झ कटुवा, मैले यसै भनेको हिन्दीमा, ए साला कटुवा, नेपाली लोक भनेर केलाई भनिस्, जो आउन्न त्यसलाई गोली हानेर फाँसीदिए, म त मान्न तयार छु, साला म नेपाली होइन, लोक भनेपछि त म पनि आएन, म नोकरी गर्न आएको छैन, साला भुसडी होला भनेर झम्काइदिएँ। यो हाम्रो ड्युटी अफिसर एउटा उमेश बेनार्जी भन्ने अफिसर थियो, ड्युटी अफिसर, उसले अरे खिमानन्द तुम क्या करता है भनेर मेरो हात पक्ड्यो। त्यहाँदेखि उसले रिपोर्ट लेखायो एक्सिडेन्ट रिपोर्टमा, हजुरको सम्झा लेखाइदियो त माथि अफिसरसँग जानु पऱ्यो। हाम्रो फेरि अफिसर फेरि मेरो पनि आफ्नो पनि हौसला थियो, माथिको अफिसर फेरि मेजर पिजेबी राणा भन्ने ब्रिटिस आर्मीको मेजर थियो, हाम्रै राणा हो, त्यही उनी थिए, मेजर जङ्गबहादुर राणा भन्थे। तिनीसँग रिपोर्ट बिहान गयो, त्यहाँबाट मलाई पेसी बोलाए, उसलाई पनि बोलाएछन्। त्यहाँबाट सम्झ तिमीले एउटा इन्सियो मतलब सम्झ एउटा प्लाटुनको सम्झ एउटा चेकिङ गर्न जाने हलदारलाई इन्सियोलाई, इन्सियो भन्छ कि, इन्सियोलाई तिमी एउटा सिपाहीले अनादर गर्न ठुलो गल्ती गर्यौ, तर तिमीले चार्जसिट पाउँछौ भनेर भने। चार्जसिट भनेको तैँले यो गल्ती किन गरिस्, त्यसको कारण देखा भनेर हजुरको त्यसको प्रश्न हुन्छ, त्यहाँ उही अनुसारको जवाब लेखेर दिएपछि उसको गलत साबित भएन भने त उसलाई चेतेर फाले, नै पनि सस्पेन्ड भन्ने, एक दिनको हाजिरी काट्ने, 2 दिनको काट्ने, त्यस्तो सस्पेन्ड भन्छ क्या त्यसलाई, त्यसो गर्छन्। त्यस्तै राणा साहबले त्यहाँबाट मलाई त्यही भने, ए मेरो पनि कुरा त सुन्नु होला, उसको त सुनिसक्नु हो, रिपोर्टबाट चाहिँ सुन्नु, मेरो त सुन्नुहोस् भने भयो। ल भन, ऊ पनि खडा छ, म पनि खडा छु अफिसमा। यसले यसो गरो, यसो गरो, यसो भनो कि म नेपाली होइन, तपाईँ नेपाली होइन, साला लोक भनेपछि त सबैलाई ल्यायो नि। जो मान्छेले गल्ती गरेछ, ड्युटी आएन, उसैलाई मात्रै भन, फल्नु साला चुतिया, त्यसलाई थेम्दा परिवारको के चिन्ता भन्न पर्नेमा यसले लोक भनेपछि सम्झ मैले सहन सकिनँ, मैले भड्काइदिएको, अब यससित प्रश्न गर्नुहोस् भने मैले। हाम्रो उमेश बनर्जी क्याप्टन साहब फौजको क्याप्टेन थियो, ए खिमानन्द क्या करता है भनेर मेरो हात समाएपछि ए रिपोर्ट त लेखे नै थियो, मैले चार्जसिट पाउँछ भन्ने पनि मलाई थाहै थियो, दिनुहोस् चार्जसिट भने भयो। उसलाई सोधेँ, तिम्रो दुइटैलाई मैले चार्जसिट दिन्छु, तैँले लोक भनेर केलाई भनिस्, तँ तेरो गल्ती छ पिट्नेमा सम्झ एउटा इन्चे पर हातपात गरिस्, त्यसो गर्दाखेरि तिम्रो दुइटालाई चार्जसिट दिन्छु भनेपछि उसले कान समायो, थरथर त काम, साहेब हमारा बोल्ने का बहुत गल्ती हो गया, आइंदा नहीं हो गया, आप माफ कीजिए भनेपछि ठिक छ यो रिपोर्ट मैले चेकिदिएँ भनेर इन्सिडेन्ट रिपोर्ट ड्युटी क्यान्सल भनेर त्यहाँ लेखिदिएँ। त्यसरी पनि मैले सहन सकेँ होइन, मेरो जवानी अलिकति जोस अर्कै थियो।
अन्याय त सहनु भएन नि त।
हजुर, अन्याय मैले सहन्न थिएँ, अन्याय र कसैले अपमान गर भनेपछि मलाई सही कहिले पनि भएन, गाउँमा पनि त्यही।
सानो ठाउँ होस्, सानो पद होस्, सानो कद होस्, के फरक पर्यो र?
हजुर हजुर, सहिएन सहिएन।
अन्याय र अपमान चाहिँ सहनु हुँदैन।
मेरै बुबाले भन्नु त अपमान नसहनु, कसैले हेला भने मागेर खानु पर्यो, अपमान नसहनु पनि भन्नुहुन्थ्यो।
हो नि।
हजुर,
अपमान सहेर पछि त आफ्नो मनलाई, आफ्नो आत्मालाई रुवाइयो नि।
रोइ पुरै रोइयो, आफ्नो शरीरको हनन हो यसको जीवन। मेरो बिहा गरे पनि जीवन त्यही हो हजुरसित।
अब आमासँग कुरा गरौँला।
हजुर,
तपाईँलाई चाहिँ अब के गर्न बाँकी छ जीवनमा जस्तो लाग्छ?
जीवन त अब छोराले पनि बुवाको 84 भव्य गर्ने भनेर पोहोरै सम्झे वैशाखमा 84 गर्ने आयोजना गरिएको थियो। यहाँबाट मलाई स्वास्थ्यमा ज्यादा सन्चो छैन। 77मा नि एउटा महायज्ञ गरेका पनि ठुला नातिको व्रत, मेरो नाति दुईवटा छन् छोरातिरका, त्यता त हिस्टरी आउँदै आएको छैन। त्यहाँबाट 10 दिन पहिले आयो तिमीहरू, किनभने मलाई त्यति स्वास्थ्य छैन, आमाले पनि सक्दिनँ भनेर यिनीहरू पुगे। 19 गते वैशाखको हजुरको कार्यक्रम गर्न सबै तयारी थियो। भाइलाई लगाएको थिएँ, मेरो कान्छा भाइलाई, सब जति जे जे चाहिने हो तिमीले गर भनेर। साइलो भाइलाई पनि यज्ञको विषयमा पुरै जानकारी छ, पैसा सैसा पहिल्यै दिएर ओरेर जे जे चाहिने प्रतिमा सतिमा सुनाका चाँदीका जे जे चाहिन्छन् लक्ष्यवर्तीका तिमीहरूले चाहिँ जुगाड गर भनेर लगाइदिएको थिएँ। बजेट उसले बनाइसकेको थियो। त्यसपछि हजुरको 12 गते यिनीहरू 11 गते पुगे। मलाई 2-4 दिनदेखि सन्चो थिएन, पिसाब पनि दिशा पनि राम्रो नहुने, एकदम हाम्रो हेल्थ सेन्टर डक्टरहरू छन् त्यहाँ गएपछि पिसाब चेक गराएँ, सबै गराएँ, अलिकति इन्फेक्सन छ भने गर्दा गर्दै हजुरको 11 गते यिनीहरू पुगे दिन राति मलाई सामान 12 गते सामान पनि आयो। यिनीहरूले पनि मार्केटको धेरै धेरै गरिसके, सबै खाद्यहरू पनि सामानहरू त्यहाँ दोकानमा आइपुग्यो, भाइले अर्डर गरिएको थियो, त्यही भरिभरा ऊ भयो। 12 गतेको राति एकदमसित मलाई एकदम पोल्यो छ, दिशा पनि हुन्। मैले 19 गतेसम्म जसरी तसरी पार होस् भनेर प्रयास पनि गरेको थिएँ, खटाइसकिनँ। बिहान बिस्तारा रातभरि सुते पनि छैन। उठेपछि यिनलाई फर्स्ट हामी 5 बजी उठ्ने हाम्रो चलन हो, बुढी पनि उठ्थिन्, म पनि उठ्थेँ, भैँसी पनि पालेको थियौँ एउटा। हजुरको त्यहाँबाट मलाई सन्चो छैन, दिशा पनि हुन्न, पिसाब पनि हुन्न। अब छोरा बाहिर त थाकेर गएका छुट्टी आएको थियो। अब छोरालाई नभनौँ भन्ने सोच थियो, अब नभनी भएन भयो। छोरालाई भनेपछि तपाईँको जोगी हाँप्ने, अब बुवाको उपचार गर्न जान पर्यो भनेर त्यहाँ त्यही भने। सामान आएको फर्काइदिने दोकानमा, पछि चाहिँदा ल्याउँला भने। त्यसो भए अब हाप्केर अब उहाँ काठमाडौँ जाने भने भाइहरूलाई बोलाऊ, भाइहरूसित सल्लाह गरेर त्यहाँबाट सम्झ। माइलो भाइ त एउटा अपाङ्ग जस्तो भएको छ एक्सिडेन्टबाट, साइलो भाइ र कान्छो भाइ अलि टाठै छन्, ऊ पनि फौजी मान्छे हो, बिचरा अपाङ्ग भएको छ 3 वर्षदेखि लोटेर। त्यहाँबाट भाइहरू दौडा दौडी सन्चो भएन, बुवालाई भन्नुभयो, भाइ बुहारीहरू सबै दौडे, त्यहाँ जेठुवा छोरो पनि छ, तिनीहरू पनि आए। आएपछि यस्तो यस्तो भयो, बुवालाई बचाउनु पऱ्यो, अब 19 गते भने अझै 6 दिनको समय हो, त्यसो गर्दाखेरि भएन, जोगीतिर अगाडि नबढौँ, 15 गते रोटी बनाउने भन्ने सम्झ हाम्रो बुहारीहरू अब भाइ बुहारीहरूले त्यही साँगा गरेका थिए, भाइ बुहारीलाई सम्झ सबै जिम्मा दिन्थे यिनले पनि मैले पनि। त्यहाँबाट सम्झ त्यसो भए जाने भनेर 13 गते उहाँबाट आइयो। यहाँ आएर एकदमसित हजुरको लगेर उहाँ हेमसम्म भर्ना गरे, ए हेमसम्म होइन, यहाँ हजुरको सम्झ निजामती अस्पतालमा बानेश्वर। त्यहाँबाट गरेपछि पुरै रिपोर्ट दियो। त्यहाँबाट फेरि पोस्ट हेर्दैछ, अझै एउटा रिपोर्ट तपाईँले वीर अस्पतालबाट ल्याउनुहोस् भनेर फेरि वीर अस्पतालमा गएर 3 बोतल पानी खुवाएर त्यहाँबाट फेरि पिसाब गरेपछि हजुरको दिएको। 3 महिना बुवा सम्झ हजुरले यही दबाई चलाउनुहोस्, त्यसपछि हेरौँला भनेर त्यहाँ फेरि म घर गएँ। पछि 1.5 महिनापछि घर गएँ, जेठको आखिरतिर यिनी उनै थिए, उतै थिइन्। त्यहाँबाट सम्झ 3 महिनापछि फेरि भदौमा यहाँ आएर जचाएको ठिकै छ, तपाईँले यही रेगुलर दबाई खानुहोस् भनेर अहिले 1 वर्ष भयो रेगुलर त्यही दबाई खाएको छु, ठिकै छ।
अब त्यही 84 पूजा गर्ने बाँकी छ,
84 पूजाको दौरान भन्नाले
अब गर्न बाँकी छ।
गरियो।
ए गरियो त्यसपछि ए गरियो,
अहिले 80 सालको भयो हजुरको 80 सालको वैशाख 19 गते डेटलाई 80 सालको हजुरको फाउनको 11 गते गइयो, यहाँबाट 6 गते गइकन बुढा हजुर उहाँ गएको मलाई केही भएको छैन भन्ने पनि भयो।
जे होस् पुरा सन्चो भएर गरियो।
छोराले पनि गर्ने इच्छा पुरा गरे, गाउँ पुरै बोलाउने, नातापाता पुरै दुई परिवारका बोलाउने हो, हाम्रो चार भाइको साथै साथै हाम्रो जेठा बुबाका पनि परिवार छन्। अब काठमाडौँ लिएर बुटवलसम्मका निम्त धेरै बढाएर छ भनेर यिनको पनि इच्छा थियो।
भव्य गरियो,
त्यहाँबाट उहाँ गएपछि खोइ यसरी यत्रो मान्छेलाई कसरी भोकै पठाउने हुन् कि भन्ने मलाई चिन्ता थियो। तपाईँ नकराई नकराई पूजा गर्नुहोस्, टेन्सन नलिनुहोस् भने म पकाउने ठाउँमा हेर्न पनि गइनँ। आउने मान्छेले बुबा भन्छन् लौ स्वागत छ हजुरले मेरो आँगन कुदिदिनु हो, मुख जुठो गरेर कमसेकम पाल्नु होला भन्ने त्यही आग्रह मैले गर्थेँ। तर हेर्न गइएन, 700-800 मान्छे खुवाइयो भन्थे। हजुर राम्रोसँग सम्पन्न भयो, सबैले राम्रो भयो, तुलादान पनि भयो। मैले सम्झा तपाईँको पनि सबै गर्नुपर्ने गरेँ, अब गराइदिएँ छोरा भाइहरू सबै मेरो।
आफ्नो तौल जतिको सिक्का बोक्यो होइन, त्यसलाई तुलादान भन्छ।
हजुर सिक्का सिक्का हजुर हजुर
हामीलाई के आशीर्वाद दिनुहुन्छ हामीलाई हेर्ने सबैलाई?
हजुर। मेरो त हजुरकोलाई आशीर्वाद भन्दाखेरि हजुरको परिवारमा बुवा आमा भए उहाँलाई सम्झ आदर दर्शन, न उहाँलाई धेरै धेरै प्रणाम।
हजुरबा पनि हुनुहुन्छ,
हजुरको सम्झ दाम्पत्य जीवन सुखमय फलुस फुलुस फुलुस फलुस निरन्तर सुखमय होस्। सन्तति सम्झ छोरा छोरी जति हुनुहुन्छ उहाँले शिक्षा दीक्षा बिहादान सकुशल, जो पनि सम्झ छोरा हुन् छोरी हुन् बिहादानपछि पनि दाम्पत्य जीवन सुखमय सुमधुर होस् र हजुरको पनि दाम्पत्य जीवन सुखमधुर चलिरह होला। कमी भए पनि भगवान्ले पुरा गरून्, यही मेरो सम्झ नमस्कार।
चलिरहेछ।
यही हार्दिक हार्दिक 84 गर्नेको उपलक्ष्यमा 84 वर्षको अब सम्झ उत्तरार्धमा 85 लाग्ने बेलामा मेरो सम्झ आकाङ्क्षा, मेरो म खिमानन्द कँडेल गुल्मीवासी सिरुङ्गा रुक्से निवासीको तर्फबाट हजुरलाई हार्दिक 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 सम्झ अब सम्झ मनोकामनाका साथै धेरै धेरै आशीर्वाद।
हस्
भगवान् सम्झ नारायण बाबा भोलेनाथको सम्झ भण्डारा बराबर भरा रहोस्, यही मेरो शुभकामना।
हस्, अब यहाँको अर्धाङ्गिनी नर्बदा कँडेलसँग पनि हामी छोटो कुराकानी गर्छौँ। अघि बुवासँग कुराकानी गरियो खिमानन्द कँडेलसँग, अहिले नर्बदा कँडेल हामीसँग हुनुहुन्छ।
हजुर हजुर
नमस्कार हजुर, सानाको कुरा सुनौ न त हजुर।
नमस्कार। त्यहाँबाट सानो सानोमा घर आइयो, सानसानैमा देवर सानो साना देवर हुनुहुन्थ्यो, बसियो, तिनको सेवा गरियो। आमाले पनि सानो सानो बुहारी भन्ने माया गर्नुहुन्थ्यो, बुवाले पनि माया। सानी केटी बिहा गरेँ, तैँले बिहा गरिदिने भन्छस् छोराको, त गइरे म गर्दिनँ भन्ने। पूजा गर्नुहुन्थ्यो बुवा, पूजाको सरदम गर्थे। ओ यत्रो केटी बिहा गरेर ल्याएँ, यत्रो जवान भयो, मैले कस्तो पूजा गरेको सामान गर्थेँ भन्ने बुवाले। त्यहाँ नराम्रो लाग्ने रहेछ हेर्नुहोस्। त्यहाँबाट त्यसै गर्थेँ, पूजा सरदम गर्थेँ। अब सानैबाट हुर्केँ, अब बसियो सँगै देवरहरू ठुल्ठुला हुने भयो, देवरहरूको बिहा भयो, सबैको मेरो पछि बिहा भयो। बिहा भएपछि बसियो। र पछि पछि कान्छो देवर र कान्छी नन्द मेरै काखमा हुर्कनु भयो।
29 वर्षसम्म सन्तान नहुँदा त होइन, 11 वर्षको उमेरमा बिहे भएको, धेरैले नाना थरी कुरा गरे होला नि गाउँभरि, पँधेरामा पानी लिन जाँदादेखि।
ए नकराउनुहोस्, ए यसले पाए यसको सन्तान हुन्न, यसको यो त थारी भए पनि भने मलाई। त्यो पनि सँगै हेर्नुहोस्, नकराइकन बसेँ, कसैसित केही भनिदिन्थेँ। त्यहाँबाट बुवाले बुवा जानुभएको त्यहाँ कता कता सुन्नुभएछ। त्यहाँबाट आमासित यसो यसो भन्छन् अरे, ठिकै छ, अब तैँले बिहा गरिदिने भन्ने र उसलाई गाउँले यस्तो यस्तो मैले सुनाएँ भन्नुहुने रहेछ। त्यही भन्ने जानी गर्नुभयो बुवा। अनि भोलि वर्ष अब छोरा बाबुआमाको दौकिस मान्न पऱ्यो, त्यहाँबाट जाँदै मैले लान्छु बोल्छु भन्नुहुन्थ्यो। त्यहाँबाट एकैपालि पछि जान्छस् र भन्नु, जान्न म जान्न, म भागेर जान्न, उहाँ जाँदा बुवा हुनुहुन्छ, बुवासित के अरे मुख देखाउने भने कि मैले।
त्यही त
त्यहाँबाट जान्छस् भने मैले रेडी गरेर पनि पर्खन्छु भन्नुभयो। त्यो कुरो सानोबाटको पनि आउने रहेछ हेर्नुहोस्।
हो,
त्यहाँबाट म रिरी पनि नपर्खनु होला, म आउन्न, म भागेर पनि जान्न, तपाईँले बुवा आमालेसित सोधेर लान्छु भनेर बुवा आमाले पठाए जान्छु, म जान्न हेर्नुहोस्, म यही दुःख गरेको छु गर्छु भनेर म गइनँ हेर्नुहोस्। त्यहाँबाट उहाँ छोडेर जानुभयो। त्यहाँबाट पछि ससुरा घर आउनु, घर आएपछि यहाँबाट ससुरा आएपछि अलि दिन बसेपछि 1-1.5 महिना हुन थालेपछि ससुराले भन्नु कि म लिएर जाने हो। सानी नन्द हुनुहुन्थ्यो, कान्छी नन्द, कति माया गर्नुहुन्थ्यो कि मलाई। त्यहाँबाट हे सानो, म राजधानी लेखाउन जान्छु, म अब जाने हो, भाउजूलाई लाने हो, तिम्रो भाउजू ती जहाँ पनि माइत गई छैन, तिम्रो भोलि दुई नन्द भाउजू भएर जाऊ है भन्नु हो कि बुवाले भन्नुभएछ। म घाँस काट्न गएको थिएँ। त्यहाँबाट घर आएपछि सानो नन्दले भाउजू हजुर बुवाले यसो यसो भन्नुहुन्छ, त्यहाँबाट बुवा त राजधानी लेखाउन जानु, तपाईँ जानु नि अरे भन्दै सानो नन्द रुनु हो।
के देखाउन?
र राजधानी लेखाउन जानु हो बुवा, राजधानी उस दिन त्यहाँबाट जानु, अब तपाईँ जानु नि अरे भन्दै नन्द रुनु हो।
राजधानी भनेको पासपोर्ट?
जान्न के रुनु हो तपाईँ भने, बुवाले त्यही भन्नु
ए भारत जाँदा पासपोर्ट बनाउनु पर्थ्यो त्यति बेला?
त्यति बेला। हेर्नु न
अहिलेको जस्तो पासपोर्ट होइन, तर जे होस् त्यस्तै खालकै हो, त्यही भएर राजधानी नै भन्छ।
गइयो, हामी गयौँ। अब 2 दिन बसेर आयो भन्नुभएको थियो, अब 2 दिन बस्यौँ आयौँ नन्द भाउजू। त्यहाँबाट 3 दिनका दिन अब जाने भन्दा सासूले भन्नुहुन्थ्यो जान मन नभए पनि नजाकेरै भन्नुभयो। म केही पनि बोलिनँ हजुर।
मन त किन नहुनु होइन?
त्यहाँबाट म केही बोलिनँ, एउटा आठ दिनँ ससुरासित गएँ। उहाँ गएपछि दुई फेरा बाहिर सरेपछि यो बाबु आसिएछ।
होइन, त्यही। अनि कस्तो भयो 29 वर्षको उमेरमा पेटमा बच्चा आएपछि कस्तो लाग्यो?
हजुर।
कस्तो त्यो त तपाईँभन्दा बढी कसले भन्न सक्छ र?
कस्तो कस्तो लाग्यो। अब खै अब लाउने मान्छेसित भन्न पनि अलि शर्म लाग्नु पर्यो। ससुरा भात पकाउँथे खानिदिन्थे, बुवाले भन्नुहुन्थ्यो घरमा सबैले थारी भैँस भन्ने यस्तो भन्छन् भन्ने के बुवाले घरिघरिमा। त्यहाँदेखि मलाई भात पस्किदिन्थेँ र बाहिरतिर जान्थेँ म फेरि। त्यहाँ त त्यही हजुर लाज हुने, त्यहाँबाट बाहिरतिर जान्थेँ।
लाज हुन्थ्यो नि, लाज हुन्थ्यो नि।
त्यहाँ त्यसै हेर्दा गर्थेँ। पछि पछि त्यहाँबाट थाहा भएपछि अब त अब म खुसी भएँ भन्ने, अब बुहारी सुत्केरी हुनेछ साहुना घर लिएर जाने हो भन्नुहुन्थ्यो बुवाले। त्यहाँ त छोरा नबोली नबोली हिँड्नुहुन्थ्यो, म फेरि नकराई नकराई बसेँ। आखिर पछिबाट उहीँ जन्मियो बाबु। त्यहाँबाट उहीँ 8 ल्याएर घर त्यही जग्गीमा भात खुवाइयो दियो, राम्रो भयो। अरू सबै राम्रो हुँदै गयो। छोराबाट त एकदम राम्रो भयो हेर्नुहोस्। छोरीबाट मलाई अलिक दुःखी छु।
कान्छी छोरी बितेर अलिक पिर भयो,
कान्छी छोरी बिति उति भएर ठुलो छोरीका पनि ज्वाइँ हुनुहुन्न। त्यही हो, त्यहाँदेखि तिनी बच्चाहरू छन्, कति दुःखी रहेछौ भन्नु भन्ने। हेर्न त सब मामाले हो हेर्ने, नराम्रै लाग्ने रहेछ।
जे बेहोर्न छ बेहोर्ने कुरा त बेहोर्नै पर्यो।
पऱ्यो मामाले ल्याएर पढाएर हुर्काए छन्, यतै छन्। अब हुर्किएर अब हेरौँ छोरा हुन् अब गर्नन् भन्नु पऱ्यो। हजुर
धरतीमा पाइला टेकेपछि गरिहाल्छन् नि, यसै केही न केही गर्न नै त ईश्वरले पठायो नि, त्यत्तिकै त आ होइन।
हजुर हजुर त्यही भयो। अरू त सबै कुरो राम्रै छ, छोराबाट त एकदम राम्रो छ।
अनि लामो समय अब उहाँ त 38 वर्ष तपाईँको श्रीमान बाहिर बस्नुभयो, अनि ओहोरदोहोर घरिघरि गर्नुहुन्थ्यो, एक्लै कसरी बस्ने, के गरेर बसिन्थ्यो, कहिले आउनुहुन्छ भनेर दिन हेरेर दिन गनेर बस्ने कि?
अब त्यही त भन्नु पऱ्यो कि त अब उसतिर अब त्यही चिठी पठाए बाहेक अब फोन सोन थिएनन् के र चिठी पठाउने, त्यही उहाँले पनि चिठी लेखिरहनुहुन्थ्यो। त्यहाँबाट त्यही बस्ने, अब त्यही अब देउरका आधारमा बसियो। अब के भन्नु, बुवा आमा छन् भने बुवा आमाको आधारमा बसियो कि र बुवा आमा गएपछि
चिठी पढ्न आउँथ्यो कि अरूले पढेर सुनाउनु?
न त मैले पढिनँ नि हजुर। नै उस बेला पढाइ थिएन हाम्रो, बाबाआमाले पढाउनु भएन, त्यहाँबाट त्यस्तै हो। अब त्यही गरेर जिन्दगी गयो अब भन्नु पर्यो।
जिन्दगी गयो भन्दा पनि सबैले जिन्दगी देखियो भोगियो भनौँ न।
देखियो भोगियो, त्यही हो, त्यही हो सबैको।
यहाँ एक सालमा जन्मिनु भयो होइन, त्यति बेला न बाटो थियो न बिजुली थियो न फोन थियो, के पनि थिएन। अहिले त अब यस्तो भइसकेको छ।
के हजुर, सब समय त बदलियो, कति केही थिएन।
कति बदलिएछ समय?
एउटा पानस बालेर बस्न पर्थ्यो
कसरी बित्छ आजकल चाहिँ दिन, के गरिन्छ दैनिकी?
हजुर। आजकल त कसरी बित्छ त्यस्तै। उस बेला त अब दिया पारिने है त्यो, त्यहाँबाट घाँस काट्ने भनौँ, मेलापाता जाने भनौँ, दिन बितिहाल्ने रहेछ हेर्नुहोस् है।
अहिले पनि गइन्छ र मेलापात घाँसपात?
आजभोलि त केही गर्न सकिएन। त्यहाँबाट अब ल अब भयो भन्यो, ढोका बन्द गरेर आइयो। भैँसी पनि पाले, भैँसी बेचेर आएको भदौ।
अब काठमाडौँमै बसिन्छ, अब
अब काठमाडौँमै बसिन्छ, चाहिँदैन पनि छैन।
गुल्मी चाहिँदैन।
हेर्नुहोस् बसिराखेको त्यहाँ सानैबाट आएर बसियो। घरदुवारलाई त माया लाग्ने रहेछ हेर्नुहोस्, कतिखेर गएर देखाऊँ भन्ने जस्तो हुन्छ।
किन नलाग्नु?
तिन दिदीबहिनीले आइज कि आइज, आइज कि आइज, हामीलाई त कति सुन्नुभयो भनेका छन्, फोन गरेका छन्, एक दिन बिताउन्नन् हेर्नुहोस्, त्यस्तो छ। के भन्नु
धन्न फोनले सजिलो छ, भिडियो कल गरौँ होइन,
हेर्नुहोस् न भने कहिले आइज दालिस आइज भन्छन्। ए दिदीबहिनी पनि कति राखिएछ उस बेलामा हेर्नुहोस्। त्यो अनि कल झगडा गरेर नराखे भए पनि त यति गर्ने थिएनौ नि भन्ने हुन्छ के हेर्नुहोस्।
त्यही त, सबैलाई मन राखेर चित्त बुझाएर बसियो अनि माया मोह बढ्यो।
हजुर, सबैलाई भएर बसियो। तिनी दिदीबहिनी ए आउँदा गाडीमा गाडी समाएर रोएर भन्नुहुन्छ कि
आफ्ना दिदीबहिनी चाहिँ कतिजना?
मेरो दिदीबहिनी त दुईटी बहिनी छन्, दुईवटा दाइ हुनुहुन्थ्यो, एउटा दाइ जानुभयो, एउटा दाइ हुनुहुन्छ, बहिनीहरू दुईटी छन्।
गाउँभरका अरू थुप्रै दिदीबहिनीहरूले भन्छन्, आफ्ना मात्रै होइन, सबै आफ्नै दौतरी भइहाल्यो नि, हितैषी भइहाल्यो नि।
गाउँका दिदीबहिनी सबै गाउँका दिदीबहिनी। अब सानैमा बसियो, सानैमा खेलियो हेर्नुहोस्, कसैलाई तितो पिरो नगरेपछि त त्यस्तो हुने रहेछ हेर्नुहोस्। आइज भने आछन्, फोन गरे आछन्, आउँदैछु भन्छु। र तेरो घर हेर्न पनि जान्न मन छन्, हेरे हेरे मेरो घर भन्छु, के भन्नु। एउटी काम गर्ने केटी थिए, त्यो पहिले काम गर्थे, त्यसैले घर साफ गर्ने ओर्ने गर्छे। त्यहीँनिर आउनुहोस् न ठुलिया भन्छे। त्यहाँबाट बारीउरी त्यही बेसार सेसार थियो काट भने मल फालिदिएस् भन्नु हो। अब त्यहाँबाट त्यत्तिकै अब कफी सफी छ के अरे हजुर, त्यहाँबाट त्यही त्यहाँबाट त्यही कफीमा मलसल कफीमा हालेर खन्दी भन्दै फोन गर्नुको।
कफी लगाएको छ। गुल्मी त कफीको प्रसिद्ध ठाउँ नै हो नि।
त्यहाँबाट आउनुहोस् कि ठुलिया, आएर जानु होला भन्थे। ल ल आउँछौँ भने के भन्ने हेर्नुहोस्। त्यहाँबाट त्यही गर्छन् दिदीबहिनीले, अब के भन्ने उसले आइज।
हामीलाई हेर्नेहरूलाई अरू केही भन्न छ? यो त यो कुरा तपाईँ र मेरो मात्रै कुरा होइन, यो त सबै संसारभरिबाट सुन्छन्। अरू सुन्नलाई के के भन्न छ? अरू
अरू केही छैन, सुन्नलाई के भन्ने भन्ने राम्रो
दुःखको कुरा गरे आँसु आउँछ,
दुःखको कुरा आँसु आउँछ, केही नभन हजुर।
खुसीको कुरा गरे आँसु आउँछ।
दुःख त कति गरियो कति कति हेर्नुहोस्।
जिन्दगी दुःखै दुःख रहेछ कि घामछाया जस्तै हो, दुःख र सुख दुइटै?
जिन्दगी दुःखै दुःखै रहेछ, तैपनि त्यही छु।
अहिले त सन्तोकै छ होला।
अहिले त सन्तोक छ हेर्नुहोस्। म अब यही छोरा पनि नभएको भए दुःखै हुने हो त जिन्दगी भन्नुहोस्। भगवान्ले एउटा छोरा दिनु, त्यही पछि छोरी दिनु, त्यही गराउनु हो, भगवान्ले लैदिनु हो। अहिले त सन्तोक छ मलाई। अब छोराबारीका कहाँ बसी बसी अब के भयो र भन्नु पर्यो।
अरू संसारभरिका हेरिरहने छोरा नातिहरूलाई तपाईँले के आशीर्वाद दिनुहुन्छ?
मैले त राम्रै आशीर्वाद दिन्छु हेर्नुहोस्, आफूले दुःख पाएको भएर होला हजुर, हुन त मैले एकदम यिनी बच्चाहरूलाई यिनीहरूलाई एकदम मैले आशीर्वाद दिन्छु, एकदम राम्रो होस् तिमीहरूलाई भनेर एकदम आशीर्वाद दिन्छु। दिदीबहिनीलाई पनि आशीर्वाद दिन्छु, यस्तो राम्रो होस् तिमीहरूलाई, नरह भनौँ। अब हिँड्ने बेला पनि नराम्रो हुने रहेछ कि उनी आएर रुँदाखेरि, नरह म आउँछु भन्छु, आशीर्वाद दिन्छु, तिमीहरूलाई राम्रो होस्, मलाई राम्रै भएछ भन्छु, यही छ भन्छन्। म त अति राम्रो छ भन्छु, अब के भन्नु थियो र।
हस् हजुर, यहाँको स्वस्थ हुनुहोस्, खुसी हुनुहोस्।
हजुर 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 खुसी छु र। यस्ता बच्चा बच्ची, यस्ता बच्चा बच्ची पनि आमा भन्छन्, यहीँ पनि आउँछन् के खेल्दै। अब त्यहाँबाट त्यही त बच्चा बच्चीलाई अब बिस्कुट दियो कि मिठाई दियो कि त्यहाँबाट आमा भन्ने, बाटामा हिँड्दा पनि भन्नुहुन्छ कहाँ के आमा भने यस्तै समाउँछन् मलाई त, के भएको हो त्यस्तो। बिहानमा यसो घुम्न जाँदा पनि त्यसो गर्छन् बच्चाले।
मायालु हुनुहुन्छ नि त यहाँ, अनुहारै दयालु मायालु छ नि त।
हजुर
नबिजाउने मान्छेलाई त जसले पनि मन पराउँछ नि।
हजुर त्यो हिँड्दा हिँड्दै त नचिनेका बच्चा पनि समाउन आउँछ, अब के भन्नु बाउ भन्नु त्यस्तो छ। अनि किन हेला त कसम।
आफूले जन्माका मात्रै होइनन्, अरू सबै आफ्नै सन्तान त जस्तै त हुने।
हजुर सबै आफ्नै सन्तान हुन्। हेर्नुहोस् यस्ता बच्चा बच्चीलाई मलाई खुब माया लाग्थ्यो कि पहिल्यैबाट।
नर्बदा कँडेल, खिमानन्द कँडेल र नर्बदा कँडेलका दम्पतिसँग हामीले उहाँहरूको जीवनका घाम छाया अँध्यारो उज्यालोको विषयमा कुराकानी गऱ्यौँ। आजलाई कार्यक्रम कुरा सुन्नु पाकाको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला यात्री मिडिया नेटवर्क। नमस्कार।